लागु औषध ब्राउन सुगर सहित पक्राउ परेका र्‍यापर आशिष राणा लाहुरे सहित 4 जनालाई 8 दिन हिरासतमा राख्न अनुमति दिएको छ। जिल्ला अदालत कास्कीले चारैजनालाई 8 दिन हिरासतमा राखेर थप अनुसन्धान गर्न अनुमति दिएको हो। कास्की प्रहरीले यही 14 पुसको राति 7 बजेतिर पोखरा महानगरपालिका 8 जाल्पा रोडबाट उनीहरूलाई पक्राउ गरेको थियो। प्रहरीले उनीहरूको साथमा 0.51 ग्राम ब्राउन सुगर बरामद गरेको थियो। त्यस्तै सभागृह स्थित सुस्मिता गुरुङको कोठाभित्र लुकाई छिपाई राखेको अवस्थामा 12.50 ग्राम ब्राउन सुगर फेला परेको थियो। प्रहरीले उनीहरूको साथमा एक थान डिजिटल तराजु, नगद 38,350 रुपैयाँ, 5 थान मोबाइल, एक थान स्कुटर समेत बरामद गरेको थियो। शुक्रबार पक्राउ परेकाहरूलाई आज अदालतमा उपस्थित गराइएको थियो। शनिबार सार्वजनिक बिदा र आइतबार लोसारको बिदा परेकाले अदालतमा उपस्थित गराउन सकिएको थिएन। पक्राउ परेका 32 वर्षीय र्‍यापर लाहुरे सहित पोखराका 39 वर्षीय धुरव बहादुर थापा, कास्कीको रूपा गाउँपालिका 7 घर भएका 30 वर्षीय बिक्की भनिने नवीन कुमार गुरुङ र स्याङ्जाका भिरकोट नगरपालिका 6 घर भई पोखरा बस्ने 22 वर्षीय सुस्मिता गुरुङ रहेका छन्। संयुक्त राज्य अमेरिकाको सिकागो राज्यमा उडिरहेको विमानभित्र एक अमेरिकी शिक्षकमा कोरोना पुष्टि भएपछि यात्रा अवधिभर शौचालयमा एक्लिएर बसेको घटना सार्वजनिक भएको छ। ती महिलाले उडानका बेला गरिएको परीक्षणमा आफूलाई कोभिड-19 पुष्टि भएपछि विमानको शौचालयमा 5 घण्टा बसेको बताएकी छिन्। सिकागोबाट आइसल्यान्डको लागि उडिरहेको विमानमा यात्रा अवधिभर ती महिला स्वैच्छिक रूपमा शौचालयमा आइसोलेसनमा बसेकी हुन्। अमेरिकी राज्य मिसिगनकी एक महिला शिक्षिका मेरिया फोटियोले गएको डिसेम्बर 20 मा विमानमा यात्रा गरिरहँदा घाँटीमा दुख्न थालेपछि र्यापिड कोभिड-19 परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको बताइन्। रिपोर्ट आएपछि म शौचालयमा गएर यात्रा अवधिभर त्यहीँ बसेँ, उनले भनिन्। ती महिला शिक्षिका फोटियोले उडान अघि कोभिड-19 परीक्षण गरेको बताइन्। 2 RT-PCR र 5 र्यापिड परीक्षणपछि पनि कोरोना रिपोर्ट नेगेटिभ आएको र उडानमा 1.5 घण्टा बिताएपछि घाँटी दुख्न थालेपछि परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको बताइन्। त्यसपछि उनले शौचालयमा आइसोलेसनमा बस्ने बताएकी थिइन्। शौचालयको बाहिर एक सूचना पनि टाँसिएको थियो। उडान अवतरणपछि फोटियो सबैभन्दा अन्तिममा बाहिर निस्किन्। नोबेल मेडिकल कलेज विराटनगरले अतिरिक्त शुल्क नबुझाउने एमबीबीएसमा भर्ना भएका नयाँ विद्यार्थीहरूको पठनपाठन बुधबारदेखि रोकिदिएको छ। जिल्ला प्रशासन कार्यालय मोरङको निर्देशनमा पुस 11 गतेदेखि पठनपाठन सञ्चालन गरेको कलेज प्रशासनले बुधबार अतिरिक्त शुल्क नबुझाए पढाउन नसक्ने भन्दै विद्यार्थीको नियमित पढाइ रोकेको हो। कलेजले पुस 11 गतेबाट कक्षा सुरु गरेको 12 र 13 गते सुरक्षा गार्ड राखेर अतिरिक्त शुल्क बुझाएपछि मात्रै कक्षामा प्रवेश दिने व्यवस्था गरेको एमबीबीएसमा भर्ना भएका एक विद्यार्थीले बताए। तर अभिभावकको आग्रहमा 3 दिन पढ्न दिए पनि बुधबारबाट अतिरिक्त शुल्क नबुझाउनेको पठनपाठन रोकेको हो। कलेजमा भर्ना भएका 96 विद्यार्थीमध्ये 9 जना भारतीय, 10 जना छात्रवृत्तिका र 5 जना अतिरिक्त शुल्क नबुझाएका विद्यार्थीलाई छुट्टै कक्षा कोठामा राखेर पढाउन थालेको र आफूहरूको पठनपाठन रोक लगाएको विद्यार्थीहरूले गुनासो गरे। सुरुमा कलेजका प्रशासन फाँटका कर्मचारीले अतिरिक्त शुल्क नबुझाए पठनपाठन हुँदैन भन्नुभयो। प्रशासनको कर्मचारीले कलेजको सम्बोधन खारेज गरिदिए। एमबीबीएस पढाउन बन्द गरौँला तर अतिरिक्त शुल्क बिना नपढाउने जानकारी गराउनुभयो। त्यसपछि कलेजका प्रिन्सिपल रामहरि घिमिरे अतिरिक्त शुल्क नबुझाउनेलाई कलेजले पढाउन नसक्ने जानकारी गराए। पठनपाठन रोक लगाएको हो, ती विद्यार्थीले भने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसीका विषय धेरै उत्तेजित नहुन नेता कार्यकर्तालाई सजग गराएका छन्। आठौं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा उठेका सवालहरूमाथि सम्बोधनका क्रममा शुक्रबार दाहालले यस्तो बताएका छन्। एमसीसीको बारेमा अहिले उत्तेजित नहुनुस्, हामीले रणनीतिक रूपले जानुपर्दछ। दाहालले भनेको उद्धत गर्दै एक नेताले भने, वाम लोकतान्त्रिक गठबन्धन पनि नभत्कियोस्, एमसीसी किनारा लागोस्। बन्द सत्रमा नेताहरूले एमसीसी नेपालको हितमा नभएको भन्दै पार्टीले खारेजको पक्षमा अडान लिनुपर्ने आवाज उठाएका थिए। बन्द सत्रमा प्रस्तुत अध्यक्ष दाहालको प्रतिवेदनमा 25 वटा समूहको समूहगत छलफलबीचको निष्कर्ष सुनेपछि दाहालले त्यसको जवाफ दिएका छन्। छलफल र जवाफसँगै अब दाहालको प्रतिवेदन पास भएको छ। दाहालले नेता राम कार्की र लेखनाथ न्यौपानेको पूरक प्रतिवेदन र समूहगत छलफलका सुझावलाई प्रतिवेदनमा समेट्ने प्रतिबद्धता जनाएपछि प्रतिवेदन पास भएको छ। बुधबार बसेको मन्त्रिपरिषदको बैठकले चीन लगायत विभिन्न मुलुकमा भर्ना भएका विद्यार्थीलाई नेपालमै पढ्न प्रयोगात्मक अभ्यास तथा इन्टर्नसिप गर्न पाउने सैद्धान्तिक स्वीकृति दिएको हो। सरकारका प्रवक्ता एवं सञ्चालक तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा मन्त्रिपरिषदको बैठकले चिकित्सा शिक्षाको स्नातक तहमा चीन लगायत विभिन्न मुलुकमा भर्ना भएका विद्यार्थीका हकमा बाँकी रहेको अध्ययन, प्रयोगात्मक अभ्यास वा इन्टर्नसिप पूरा गर्न सैद्धान्तिक स्वीकृति दिएको बताए। कोभिड-19का कारण चीनको वुहानबाट सरकारले सन् 2019मा अधिकांश चिकित्सा सेवा पढाइरहेका विद्यार्थीलाई एयरलिफ्ट गरेर नेपाल ल्याएको थियो। त्यस्तै अन्य मुलुकबाट पनि विद्यार्थी फर्केका थिए, तर चीनले विद्यार्थीलाई फर्कन अहिलेसम्म स्वीकृति दिएको छैन, जसका कारण चिकित्सा शिक्षा अध्ययन गरेका 200 विद्यार्थी अप्ठ्यारोमा परेका थिए। उनीहरूले एक वर्षदेखि आन्दोलनमा थिए। सरकारले हालै एसियन सेन्ट्रल जोन महिला भलिबल च्यालेन्ज कपको उपाधि जितेको टोलीलाई पुरस्कृत गर्ने भएको छ। आज बसेको मन्त्रिपरिषद बैठकले टोलीका प्रत्येक सदस्यलाई नगद पुरस्कार दिने निर्णय गरेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले जानकारी दिइन्। टोलीमा रहेका 12 जना खेलाडीलाई जनही 5-5 लाख दिइनेछ। यस्तै दुई प्रशिक्षक जनही 3-3 लाख र एक अफिसियललाई 2 लाख रुपैयाँ दिने निर्णय भएको छ। बङ्गलादेशको ढाकामा मंगलबार सम्पन्न भएको फाइनल खेलमा नेपालले उज्बेकिस्तानलाई पराजित गर्दै उपाधि जितेको थियो। सेन्ट्रल जोन महिला भलिबलको उपाधि नेपालले लगातार दोस्रो पटक हात पारेको हो। नेपाली भलिबल टिम भोलि स्वदेश फर्किँदैछ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले काठमाडौँ उपत्यकामा थप ट्रान्सफर्मर राख्न नदिए अन्धकार हुन सक्ने चेतावनी दिएका छन्। शुक्रबार ऊर्जा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उपत्यकामा प्रसारण क्षमताभन्दा बढी विद्युत आपूर्ति गरिरहेको बताएका छन्। उपत्यकामा अहिले कसैले पनि घरको अगाडि ट्रान्सफर्मर राख्न दिँदैनन्। पुरानो वितरण प्रणालीले 450 मेगावाट भन्दा बढी विद्युत प्रसारण गर्न सक्दैन, घिसिङले भने। अहिले उपत्यकाको माग 450 मेगावाट नै पुगेको र केही ठाउँमा आपूर्ति अवरोध आउन सुरु भइसकेको छ। थप ट्रान्सफर्मर राख्न नपाएपछि अन्धकार हुन सक्छ। उपत्यकाको वितरण प्रणालीमा 10-15 वर्ष पुराना ट्रान्सफर्मर अहिले पनि चलिरहेका छन्। उक्त समयमा त्यहाँको जनसङ्ख्यालाई पुग्ने गरी ट्रान्सफर्मर राखे पनि अहिले जनसङ्ख्या धेरै नै बढिसकेको छ। बढेको जनसङ्ख्याको माग अनुसार ट्रान्सफर्मर विद्युत आपूर्ति गर्न नसक्दा केही ठाउँमा पिक समयमै विद्युत आपूर्तिमा अवरोध आइरहेको घिसिङले स्वीकारे। सरकारले सार्वजनिक बिदा दिने घोषणा गरेसँगै सेयर बजार पनि बन्द हुने भएको छ। आज बुधबार सेयर कारोबार मापक नेप्से परिसूचक 5.51 अङ्कले बढेर 2524.50 बिन्दुमा पुगेको छ। नेप्से 0.22 प्रतिशतले बढेको हो। यता सेन्सेटिभ परिसूचक पनि 0.26 अङ्कले बढेर 471.24 बिन्दुमा पुगेको छ। कुल 228 वटा कम्पनीको 56,38,279 किता सेयर खरिद बिक्री हुँदा 3 अर्ब 65 करोड 34 लाख 80 हजार 292 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। पश्चिमी वायुको प्रभावले भएको हिउँदे वर्षा कतिबेला रोकिने हो, कृषकको चिन्ता विषय बनेको छ। मौसम चाँडै खुल्नुपर्छ। सामान्य वर्षा भएको कारण हालसम्म कुनै क्षति छैन, तर रातभरि पानी पर्यो भने बाली बिगार्ने सम्भावना धेरै हुन्छ। मौसम चाँडै खुलोस्। अत्याधिक वर्षा भएर खेतबारी पानी जम्यो भने कृषि उत्पादनमा ठूलो क्षति पुग्छ। जमिनमा चिस्यान रहेमा सबै उत्पादन प्रभावित हुन्छ। भाइरल भिडियो एपले अब अमेरिकी सर्च इन्जिन गुगलले भन्दा बढी हिट पाउन थालेको छ। अर्थात् प्रयोगकर्ताहरू गुगलमा भन्दा धेरै टिकटकमा जान थालेका छन्। सूचना प्रविधि सुरक्षा सम्बन्धी एक कम्पनी क्लाउडफ्लेयरले यस्तो विवरण सार्वजनिक गरेको हो। इन्टरनेटको वेबसाइटहरूको नयाँ वरीयता सूचीमा यो वर्षको फेब्रुअरी, मार्च र जुन महिनामा नै टिकटकले गुगललाई शीर्ष स्थानमा हटाएको थियो र त्यसपछि अगस्त महिना यता टिकटक नम्बर 1 स्थानमा रहँदै आएको छ। गत वर्ष गुगल पहिलो स्थानमा र TikTok, Amazon, Apple, Facebook, Microsoft र नेटफ्लिक्स लगायतका साइटहरू प्रथम 10 स्थानमा थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव अघिसम्म संसद विरोध गर्ने बताएका छन्। शनिबार विराटनगर विमानस्थलमा पत्रकारहरूको प्रश्नको जवाफ दिँदै उनले चुनावबाट अर्को संसद नआएसम्म संसद अवरोध गरिरहने बताएका छन्। संसद अवरोध कहिलेसम्म भन्ने पत्रकारको प्रश्नमा ओलीले सटिक जवाफ दिए, चुनावसम्म। चुनाव अगाडिसम्म संसद चल्दैन त भन्ने प्रश्नमा ओलीले अवरोध गरे पनि बलजफ्ती संसद चलाइएको टिप्पणी गरे। चलिरहेको छ त हामीले विरोध गरिरहेका छौँ। संसद चलिरहेको छ। बलजफ्ती गर्ने बानी परेकाले बलजफ्ती गरिरहेका छन्, उनले भने। गत भदौमा आफ्ना 14 सांसदलाई निष्कासनको कारबाही गरेर संसदलाई जानकारी गराउँदा सभामुख अग्निप्रसाद सापकोटाले त्यसलाई मान्यता नदिएको विरोधमा नेकपा एमाले 23औं भदौदेखि लगातार संसद अवरोध गर्दै आएको छ। एमाले कारबाही गरेका माधव कुमार नेपालसहितका 14औं सांसद सहभागी भएपछि नेकपा एकीकृत समाजवादी गठन भएको थियो।